सौराबाट
पहिला त
चितवन चाहिँ गइरह यो टेम्पोमा एकदमै राम्रो रहेछ यो त, क्या मजाको, एकदम नयाँ नयाँ छ। यो चाहिँ बसिरहेको छु यहाँ। यसलाई चाहिँ मजा आएको छ कि छैन थाहा छैन, हामीलाई त रमाइलो भएको छ है।
रमाइलो हुन्छ नि, घर छोडेर आउँदाखेरि रमाइलो हुँदैन।
यो चाहिँ हाम्रो दाजी सामान
त्यो हान्नुपर्छ।
हाम्रो पाइलट
कहाँबाट रहेछ यो?
उतै छ त, उतै छ त।
स्पिड बोट
उतै बोटको टिकट छ त, टिकट गर्छ।
त्यस्तो त्यो थोत्रेमा त
अनि आफूले भन्नु कस्तो भने यही चढ्न आएको, अब यही थोत्रे भइसक्यो।
अलि नयाँ
बिचराको माया लागेर
त्यही भएर बिचरा है कस्तो आँसु निकाल्यो है, रातो बनाएर।
पुरै आँखा रातो मान्छेहरू। त्यो पनि कति लाटो होला भने अब हुन त को 1000 रुपियाँ छोड्ला, त्यो माया नयाँ त्यो कुरा पैसा निकाल्ला।
फेरि हामी पनि मूर्ख जस्तो है, कागजपत्र छ कि छैन सोध्नु पर्ने। पापा चाहिँ के पनि त्यो त के थाहा पाएर केही थाहा नपाए जस्तो के, बुढोले गाडी पनि चलायो अरे के।
बुढो बिचराको माया लाग्यो मलाई। यो बुढो होइन फेरि,
कति लियो नि यसले चाहिँ?
150।
के को 150 50 रुपियाँ के अरे?
अर्कोले गिन्ती पनि बिग्रिसक्यो बिस्तारै।
अनि हजुर गाडी चलाएको मान्छे अनि सोध्नु पर्दैन त्यसमा कागजपत्र छ कि छैन भनेर?
अब त्यो त थाहा हुनु पऱ्यो नि कागज, त्यत्रो बुढो चाहिँ अब त्यो भर्खरको लक्खा जवान भए पो ए बाबु तिम्रो छ यो भनेर चाहिँ
थाहा हुनु पर्यो अरे बुढो बिचरा लक्का जमान त्यो बिचरा त्यो चाहिँ त्यो उसो खानेकुरा कम खाएर बुढो देखिया त्यो बिचरा।
म होइन, म बुढो भएँ यसको मतलब म दुनियाँलाई सोध्दै हिँड्नु यार, अब तिम्रो लाइसेन्स छ
मैले हजुरलाई बुढो भने होइन, बुढो
त्यसलाई साँझ एकचोटि फोन गरेर
छैन होइन,
भने होइन के लाइसेन्स छैन बिचरा रुना आँखाबाट कति
सोध्नु हो।
झन् त्यत्रो पैसा दिइदिएछ 1000 रुपियाँ त्यसलाई, यो भइहाल्छ नि यस्तो, अब के गर्ने अब
रातो। हामीले लिएर आएको गाडी त्यस्तो भएपछि त कहाँ हुन्छ त्यो बिचरालाई। अब लगेर त्यहाँ पुलिसले कति दिन राख्ने हो, गाडी राखिदिने हो, के गर्ने?
ठिकै छ, अब उहाँ जानुपर्छ, त्यसलाई पैसा असुली गरिदिनुपर्छ
गाडी छुटाउनुको लागि पैसा दिनुपर्छ होइन त्यसलाई।
अब साँझ फोन गर्नु, कति के पैसा दिनुपर्छ दिइहाल्छ।
होइन।
बिचरा गरिब बुढोले बिगारिदियो, बुढोलाई दिएको पैसा मात्र सोध्नु।
जाऊँ त, अलिकति सेनिटाइजर छैन
त्यस्तो घुमायो भने त कसरी हुन्छ त?
त्यो त होइन, त्यो त उसले एक्लै गरेर त
यहाँको पानी सफा त छ नि, यस्तो त्यस्तो घुमाउने भए त मुखमा पानी सानी आउला नि।
किन के हुन्छ त्यो पानी त सफा तनु हान्नु त्यसलाई कति सफा हुन्छ, नुहाउने खान मिल्छ,
ए नारायणीको पानी नुहाउँछ नि यहाँ पहिला पहिला हामी नुहा पनि छ
पहिला र अहिलेको, पहिला त बागमती पानी आउँथ्यो नि।
खाना र खाना मिल्छ त्यहाँ, के गर्नु त्यो गुवाला पानी हो।
जाउँ
रुखमा हामीले यो फाल्दा त फेरि त्यही राम्रो छ है,
कुनवालामा जान्छ? ऊ त्यो सानो बोट हो।
200 200 भने हामीले 200 रुपियाँ पर्ने होइन, त्यो त राम्रै होइन हुन्छ तेरो लागि
तपाईँको 200 होइन, सबैजनाको 200।
कुन जमाना त्यस्तो राम्रो देखिरहेको छ है।
कुन दुनियाँमा छ
हामीलाई त त्यस्तो उडाउने होइन भन्नुपर्छ।
भइहाल्छ।
उडाउने हो अनि के मजा आयो त? त्यो गर्ने हो मजा त, नत्र त म जाँदिनँ।
त्यहाँ खस्यो भने अहिले त्यो क्रोकोडाइलले खाइदिन्छ।
खै कहाँसम्म गइरहेको छ त्यो हेरौँ न पहिला।
ऊ त्यहाँ जङ्गलसम्म लान्छ अरे
कुन भनिरहेको मेरो तेल लगाइदिनु न, लगाइदिनु।
बुढोले, त्यो मोबाइलमा मिला होला कि त्यो। ए उसले अघि पनि खिचेन होला यसले के
त्यति पानीमा त उनीहरूको खतरा मोनोपोली होला नि।
यो उसलाई पैसा तिरे हुन्छ।
कतिवटा भयो यहाँ अहिले बोटहरू? 1 2 3 4
रेट पनि त कमै हो नि यसरी, दुई देशको
कम हो नि, कम हो अरू देशको हिसाबले हेर्ने हो भने।
$1,
कम हो, फेरि बोट पनि कुन हालतमा छ हेर्नु नि त।
$1.50 पऱ्यो।
बोटको पनि भरोसा छैन,
बोटको कस्तो हालतमा छ हेर्नु नि त।
ऊ त्यो बोट त राम्रै छ, के भएको छ?
त्यो राम्रो हो। त्यही मैले भने त्यसले अहिले एउटा राम्रो आउँछ नि,
त्यो हामी जाने भने त तिनीहरू गएछ होइन?
त्यो हो इक्वेटर, त्यो
अर्कोवाला पानी इक्वेटर
हामी पनि त्यो इक्वेटरमै जाने भने हो हामीले पनि।
भने इक्वेटरै हो। लान्छ लान्छ कुन उसले पनि तिनजना कति लगाएको छ, दुईजना गएको
तिनीहरूले के नहुँदा कति के
त्यो बोट चाहिँ राम्रो छ।
यो
बाफ्रे कस्तो उडाएको म त डर लाग्छ।
के डर लाग्नु छ कि त्यसो।
तिनीहरूको त कहाँ लाग्यो त त्यति।
आमामा
त्यो डान्स हो कि डान्स गरेर तयार हो जानलाई?
जानलाई तयार। चेन छैन
किन छैन कुनैमा?
लगा न त।
मेरोमा, छैन। हेर्न त्यो रातो हेर्नु, ऊ यता नि छ हेर त।
कुन हो यो अपाचे?
ठुलो पनि ठिकै हुन्छ है।
अँ राम्रो हुन्छ।
कताबाट चढ्ने त?
त्यो लगाइरहेको छ नि स्टेयरकेस
Staircase to heaven.
यहीँबाट। ल
म्यानफेडको बोर्डमा
मान्छे त जर्मनीमा रमाइलो हुन्छ।
जर्मनीमा चढे। म्यानफेडलाई नि यस्तै बस्ने बना
म त अगाडि बस्नुपर्छ क्या है,
This is the most हावादारी
त्यो गर्नै पर्छ जुनमा पनि, त्यो त बालुवा हुन्छ नि त।
यो भुइँतिर जाला।
किन यो छ हजुर के छ?
के छ त हालचाल?
ठिक छ। अब जेट उड्ने, जेट उड्ने बेला